नमस्ते, म प्रज्वल छेत्री। गेलखोलामा भएको पत्रकार हमला काण्डपछि पहिलोपल्ट मनोज बोगटी पनि हामीसित हुनुहुन्छ। गेलखोलामा पत्रकार मनोज बोगटी र उमेश परियारमाथि हमला भएको थियो। त्यसपछि चारैतिरबाट पत्रकारहरू लगायत विभिन्न सङ्घ संस्था, व्यक्तिविशेष, राजनैतिक दल आदिले यो विरोधहरू गरिरहेको अवस्थाबीच आज हामी पत्रकारहरूमाझ चर्चा गर्दैछौँ। अनि मनोज बोगटी स्वयं पनि हामीसित हुनुहुन्छ। अनि मनोज बोगटी लगायत सिक्किमबाट प्रवीण खालिङ हुनुहुन्छ, वरिष्ठ पत्रकार, अनि प्रदीप लोहागुन हुनुहुन्छ। हामी उहाँहरूसँग चर्चा गर्छौँ। त्योभन्दा पहिला हामी मनोज बोगटीबाट यो सुरु गरौँ। तपाईँलाई हमला भयो, अघि हमला भइसकेपछि अनित थापाको एउटा बयान आयो। खास गरी ती रिपोर्टरहरूले न्युजभन्दा धेर प्रोपागान्डा चलाउँथे भन्ने किसिमको उहाँबाट बयान आयो। म त्यतातिरबाट पहिला हामीले गर्ने जर्नलिजमहरूबाट त्यहाँबाट कुरा गर्छु। तपाईँको कुरा तपाईँले प्रेस कन्फरेन्स मार्फत पनि भनिसक्नु भएको छ। योबाट सुरु गरौँ न त, कस्तो हो तपाईँको पत्रकारिता?
होइन, अब जसले भन्दै थियो उहाँहरूको अन्तर्वार्ता पनि मैले धेरैपल्ट गरेको हुँ, होइन। उहाँहरूलाई पनि धेरैवटा सवाल उठाएको, अरूलाई पनि धेरैवटा सवाल उठाएको। प्रश्न गर्नु, आलोचना गर्नु, समालोचना गर्नु, विश्लेषण गर्नु, यदि उहाँलाई प्रोपागन्डा लाग्छ भने त्यसमा हाम्रो भनाइ, हाम्रो भन्नु केही रहेन, होइन। त्यो उहाँहरूको बुझाइ भयो। तर किन उहाँलाई मात्रै त्यो प्रोपागन्डा लाग्छ, अरूलाई किन लाग्दैन त? समाजमा केही उनीहरू मात्रै त छैनन्, यो समाजमा उनीहरूको मात्रै राजनैतिक दलहरू छैन, अरूलाई पनि त्यो प्रोपागन्डा हो भनेर लाग्नुपर्ने, तर लाग्दैन। त्यसकारण त्यो उहाँको बुझाइ हो। उहाँको बुझाइलाई पल्टाउनु पनि म सक्दिनँ, अनि यसरी बुझ भनेर आग्रह गर्नु पनि सक्दिनँ, किन त्यो सबैको आफ्नो आफ्नो विवेकको कुरा हो। उहाँहरूले आफ्नो विवेक प्रयोग गरून् मात्रै म भन्न सक्छु।
यो निचोडमा बुझ्ने गरी भन्नुपर्दा चाहिँ तपाईँमाथि हमला हुनुको खास कारण चाहिँ के हो?
त्यो चाहिँ के हो भने मैले केही सवालहरू उठाउँदै थिएँ। जस्तो मैले भन्दा पनि म त इन्क्वायरी गर्दै थिएँ, सोधीखोजी गर्दै थिएँ। जस्तो यो आपदा आउने बित्तिकै जुन हिसाबमा सिक्किम सरकारले स्पिडी त्यसलाई के गर्नुपर्छ भनेर केन्द्र सरकारसँग अनि विभिन्न किसिमको निकायहरूसँग, आपदासित सम्बन्धित सबै निकायहरूसँग बसेर उहाँहरूले छिटो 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 त्यो कार्य के अरे सञ्चालन गरिराख्दा हाम्रोमा चाहिँ एकदमै सुस्त हिसाबको देखियो, होइन। हामीले भन्नु खोजेको त खालि सिम्पल कुरा थियो कि यो आपदा चाहिँ ठुलो आपदा हो, यो केवल आपदा मात्रै भएन, त्यहाँ तल अहिले जति त्यो नदीको कारणले जति क्षयक्षति छ त्यो देखिएको क्षयक्षति मात्रै छैन, त्यसको भित्री अनेकौँ क्षतिहरू छ। त्यस कारणले गर्दा त्यसलाई चाहिँ दूरगामी एउटा रणनीति बनाएर प्रभावकारी एउटा कार्ययोजना बनाएर काम गर्नुपर्छ भन्ने आग्रहमा हामीले विभिन्न त्यहाँका रैथानेहरूलाई प्रश्न गरिरहेका थियौँ। जस्तो मैले विशालसँग कुराकानी गरेँ, विशाल त्यहीँको रैथाने हो, अनि रैथानेलाई नै रैथाने आफ्नो क्षेत्रको चिन्ता हुन्छ र उहाँहरूले नै आफ्नो मर्म वास्तविकता चाहिँ प्रकट गर्न सक्छ भनेर हामीले त्यहाँ कुरा गर्दै थियौँ। तर विशालसँगको कुराकानीलाई पनि हामीले प्रोपागान्डा गऱ्यो भनेर उहाँले भन्नुभयो। त्यो सार्वजनिक हो चिज हो, कसैले पनि प्रोपागान्डा भनेको छैन। म्याक्सिमम् जस्तो मान्छेले त यो त कति राम्रो सुझावहरू छ, यसलाई आलम्बन गर्यो भने त यो त कति राम्रो प्रभावकारी काम गर्ने एउटा शासकको रूपमा, प्रशासकको रूपमा उहाँहरू आफै परिणत हुनसक्छ, त्यस्तो स्पेस दिएको छ। टालटुले नगरेर रणनीतिपूर्वक काम गर्ने भन्ने खालको सुझाव मात्रै त दिएको छ। तर त्यसलाई पनि उहाँहरूले प्रोपागन्डा मान्नुभयो। किन मान्नुभयो त्यस्ता त्यो मलाई थाहा छैन। त्यसपछि मैले किशोर प्रधानहरूसँग गरेँ, त्यसलाई पनि उहाँहरूले त्यसरी नकारात्मक लिनुभयो। सवाल उठाउँदा, प्रश्न गर्दा, सुझावहरू दिँदा चाहिँ उहाँहरूलाई प्रोपागन्डा गरेको लागेर म माथि आक्रमण गरेको हो कि। जस्तो एउटा गोप्य बैठक भनेर हामीले लेखेको थियौँ, त्यो एकदमै नितान्त गोप्य नै थियो, किनभने काहीँ सार्वजनिक थिएन, त्यो कतै पनि भनिएको थिएन। तर त्यत्रो ठुलो आपदा, सबैको सरोकारको विषय रहेको आपदामाथि गुप्त हिसाबको बैठक गर्नु जरुरी छैन भन्ने मात्रै हो हाम्रो। सबैलाई लिएर राज्य सरकारको प्रतिनिधिहरू, केन्द्र सरकारको प्रतिनिधिहरू, हाम्रोमा सांसद छन्, विधायकहरू छन्, सभासदहरू छन्, समितिका मानिसहरू छन्, अनि त्यो के अरे आपदामाथि रिसर्च गर्ने स्कलरहरू छन्, अनेक छन् नि त। सबैलाई राखेर त्यसको क्षति के कति भयो त्यसको एसेसमेन्ट गरेर चाहिँ अब यसलाई कसरी चाहिँ फेरि पुनर्निर्माण गर्नुपर्छ भन्ने हिसाबमा काम गर्नुपर्छ भनेर चाहिँ बैठक गर्नुपर्ने हो भन्ने मात्रै हाम्रो सवाल थियो। सायद त्यही आयो भनेर मसँग रिसाएको हुन् कि र आक्रमण गरेको हुन् कि भन्ने मलाई लाग्छ।
मनोज बोगटी दाजु, कुरा सुनेर तपाईँहरूलाई बुझ्नमा अलिक सहज पनि भयो होला होइन। हामीले धेरै अगाडि सिक्किममा पनि यस्तै घटनाहरू देखेका थियौँ। सिक्किमले हेर्दा मनोज बोगटीले गर्ने पत्रकारिता अथवा यो घटनालाई कसरी देख्नुहुन्छ?
विशेष गरेर पत्रकारिताकै सवालमा कुरा गर्नुपर्दा चाहिँ जहिले पनि पत्रकारिताले भनेको चाहिँ एन्टी इस्टाब्लिसमेन्ट कुराहरूलाई नै प्रायोरिटी दिएर गरेको छ। त्यही कारण पनि पत्रकारहरूलाई सम्बोधन गर्दा कमरेड भनेर पनि सम्बोधन गरिन्छ र जो श्रमजीवी पत्रकारहरू छ, अब त्यो पातलाकार पनि छ एउटा चाहिँ, फेरि घटनाहरूलाई पत्ला बनाएर स्ट्रङली त्यसलाई प्रस्तुत नगर्ने पातलाकारको कुरा गर्न खोजेको होइन। उहाँहरूले जुन काम गर्नुभएको छ त्यो चाहिँ पत्रकारले गर्ने काम गरिरहेको हो र पत्रकारिताको हस्तक्षेपमा या पत्रकारिता गरिएको कुराको विरोधमा चाहिँ आउनुको लागि चाहिँ त्यही टर्मिनोलोजी युज गरेर आएको चाहिँ राम्रो हो। किनभने पत्रकारिता गर्दैछ भने त्यसमा उहाँहरूले प्रेस रिलिज जारी गर्न सक्नुहुन्छ, त्यो खण्डन जारी गर्न सक्नुहुन्छ, अनि प्रेस बयान जारी गर्न सक्नुहुन्छ। यो पनि भएन भने अझै डिफर्मेसन केस लगाउन सक्नुहुन्छ, त्योहरू मुद्दाहरू छ। तर जुन प्राणघातक हिसाबले जुन प्रकारले ब्लड डे लाइटमा चाहिँ पब्लिकली एउटा पत्रकारलाई कुट्नु भनेको चाहिँ अब समाजको एउटा रेस्पोन्सिबल मान्छे हो नि त पत्रकार भन्ने कुरो चाहिँ। र समाजमा एउटा पत्रकारै सुरक्षित रहेन भने आम मान्छेले चाहिँ मैले भात खानु पाएन भनेर पनि बोल्नु सक्ने स्थिति रहन्छ के भन्ने सवाल चाहिँ हो यो। त्यसले गर्दाखेरि यो चाहिँ अब यहाँका पत्रकारहरूले पनि भोग्दै आएका होलान्, तर हामीले पनि धेरै अगाडिदेखि भोग्दै आएको, तर हामीले स्ट्रङली प्रतिकार गरेर अहिलेसम्म गर्दै आएका छौँ। र त्यसमा चाहिँ अब त्यसरी नै अब प्राणघातक हमला भएको हो सिक्किममा पनि। र त्यति बेला हामीलाई तर तत्काल यो खालको फेरि काउन्टर एफआइआरहरू भन्ने चाहिँ त्यति बेला आएको थिएन। वेरेस त्यति बेला चाहिँ मन्त्रीहरू चाहिँ माफी माग्नको निम्ति प्रेस क्लबमा आएर गर्दाखेरि पनि हामीले उनीहरूलाई चाहिँ धारे हात लगाएर नै गाली गर्ने प्रजातन्त्र चाहिँ हामीले पाएका थियौँ। तर जुन कुरो चाहिँ यहाँनिर नदेख्दाखेरि चाहिँ र फेरि लाग्ला कि सिक्किम पक्षले किन बोल्दैछ भनेर, तर पत्रकारको चाहिँ सायदै सिमाना हुँदैन होइन। म कलकत्तामा गएर पनि पत्रकारिता गर्न सक्छु, नेपालमा गएर पनि गरिरहेछ हाम्रा साथीहरूले। त्यसले गर्दाखेरि हाम्रो जुन समुदायमाथि र हाम्रो जुन फोर्थ पिलर जुन छ डेमोक्रेसीको, त्यसमाथि हमला हुँदाखेरि सारा भारतले नै र सारा विश्वले नै विरोध गर्ने काम भएको छ यो चाहिँ। अब त्यसले गर्दाखेरि अब उहाँको पत्रकारिताको जवाब चाहिँ पत्रकारिताकै भाषामा दिनुपर्ने हो, तर न कि त्यो गुन्डा राज र गुन्डागर्दीको भाषामा चाहिँ दिनु चाहिँ उचित चाहिँ होइन। यो चाहिँ एकदमै कतैबाट पनि उचित होइन र यो गलतै हो।
प्रदीप लुवागुन दाजु, लामो समयदेखि तपाईँलाई यो थाहा छ, तपाईँले यहाँ पनि पत्रकारिता धेरै लामो समयदेखि गर्नुभएको, अहिले पनि सिक्किममा गएर गर्नुहुँदैछ होइन। यो जुन घटनाक्रम छ यसलाई झट्ट हेर्दा तपाईँले प्रतिक्रिया त्यस बेला पनि गर्नुभयो, अहिलेसम्मको यो जुन डेभलपमेन्ट छ त्यसलाई कसरी हेर्नुहुन्छ? अनि यति बेला नागरिक समाजको अथवा प्रशासनको पत्रकारहरूको भूमिका जिम्मेवारीमाथि तपाईँको टिप्पणी कस्तो छ?
बडो दुर्भाग्यपूर्ण स्थिति लाग्छ क्या प्रज्वल भाइ। 2003मा जब म बिस्तारै पत्रकारितामा आउँदै थिएँ, त्यो बेला जसको शासन थियो, जुन पार्टीको वर्चस्व थियो, त्यति बेला पनि हामीले यस्तै खालको हप्की धप्की होइन, भाइलाई कालेबुङ बस्नु मन छ कि छैन भन्ने खालको फोन कलहरू हामीले भोगेको। अनि अहिले यतिका वर्षपछि पनि हाम्रा सहकर्मी साथीहरू सडक बिचमा कुटिनु परिरहेको अवस्था छ। हाम्रो पत्रकारिताको मात्रै नभएर समाजकै चेतनाको रूपान्तरण कहाँ छ, एउटा सवाल यसले पनि उठाउँछ होइन। हाम्रो राजनीतिक समाज होइन, हाम्रो राजनीतिक समाजले बनाएको मूल्य मान्यताहरू कहाँ छ होइन, यसले पनि एउटा हाम्रो चेतनाको स्तरलाई प्रश्न उठाउँछ। अर्को कुरो, अनि जहाँसम्म पत्रकारहरूको सुरक्षाको कुरा छ, पत्रकारहरूको यसरी सामाजिक र आर्थिक सुरक्षा अथवा असुरक्षाको सवालहरू छ। यसमा चाहिँ अब मैले कसरी हेर्छु भने एउटा पत्रकारले आफूले काम जुन गर्दै गएको हुन्छ नि, त्यो त उसले त्यो त आफ्नो आफ्नो जिम्मेवारी बोधको कुरा हो नि त एउटा पत्रकारको लागि त होइन। पत्रकार पनि कुनै फिल्डमा जान्छ, कुनै समाचार सङ्कलन जान्छ, कुनै जोखिम उठाउँछ भने त्यो उसले रहरले होइन, बाध्यताले होइन नि, समाजप्रति त्यो पेसाप्रति त्यो उसको जिम्मेवारी, त्यो उसको दायित्व बोधले त्यो गराएको हुन्छ नि होइन। तर आज पनि स्थिति के छ भने सबै पेसाहरू चाहिँ जुन पेसाहरू आर्थिक रूपले सुरक्षित छ होइन, त्यो पेसाहरू चाहिँ मर्यादित भन्ने लाग्छ आज पनि हाम्रो क्षेत्रीय पत्रकारितामा। तर हाम्रो क्षेत्रीय पत्रकारितामा गर्दै गरेको चाहिँ हामीलाई चाहिँ एक हिसाबले टपटुइया जस्तो होइन, यिनीहरूको कामै के छ होइन, अब त्यो यिनीहरूसँग त्यो सामाजिक जिम्मेवारी अथवा त्यो जवाबदेहितासँग यिनीहरू काम गर्ने मान्छे होइन। अहिले पनि त्यो खालको व्यवहारले काहीँ न काहीँ शब्दले पनि होइन, त्यो दर्शाइन्छ। त्यसले गर्दाखेरि समाजले अहिले पनि बुझ्नुपर्छ। हामीले आज मैले अस्ति पनि यो सवाल उठाएको थिएँ, आज सडकमा मानिलिउँ मनोज बोगटी र उमेश परियार कुटिए होइन, व्यक्ति कुटिए, तर यो त हामीले क्षेत्रीय पत्रकारिताको साङ्गोपाङ्गो दृश्यलाई हेर्ने हो नि त होइन। आज दार्जिलिङमा एउटा संस्था छ, एउटा इस्टाब्लिसमेन्ट छ जिटिए भन्ने होइन। जिटिएलाई त बकाइदा हामीले सङ्घर्ष गरेर होइन, गोर्खाल्यान्डको सङ्घर्षपछि सानो भए पनि एउटा व्यवस्था थापेर हाम्रो मान्छेको खुन पसिना योगदानले इस्टाब्लिस गरेको एउटा व्यवस्था हो नि त। त्यो व्यवस्थाले झोडा नाला बाटो मात्रै बनाउँछ कि यहाँको हाम्रो सामाजिक सांस्कृतिक राजनैतिक मूल्य मान्यताको प्रवर्धनको लागि पनि त्यो व्यवस्थाले काम गर्नुपर्ने हुन्छ। पत्रकार र क्षेत्रीय पत्रकारिताको विकासको लागि प्रवर्धनको लागि उसको जिम्मेवारी भूमिका छ कि छैन, उसको जवाबदेहिता छ कि छैन, यो सवालहरू त उठ्नुपर्छ।
तर यहाँनिर अहिले नि कस्तो भने पत्रकारितामाथि नै सवाल उठाउने काम पनि भइरहेछ। डाइरेक्ट अब सत्ताले होइन तर पत्रकारहरूको डिग्री सोध्ने काम भइरहेछ। पत्रकारहरूलाई वर्गीकरण गर्ने, को कन्टेन्ट क्रिएटर, को चाहिँ पत्रकार, यिनीहरूको डिग्री छ कि छैन भन्ने खालको प्रोपागान्डा पनि चलाउने काम भइरहेछ। त्यो चिजहरूलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो सवालमा चाहिँ मलाई चित्त बुझ्दो एउटा स्ट्याटस चाहिँ बिहान टिका भाइले पनि हालेको छ, धेरैलाई टिका भाइले फलो गर्नुहुन्छ, त्यो पढ्नुभयो भने तपाईँलाई निकै चित्त बुझ्दो लाग्छ होइन। बेसक हामी पत्रकारिताको त्यस्तो संस्थागत रूपमा डिप्लोमै लिएर डिग्री नै लिएर होइन त्यस्तो योग्यता र दक्षतासँग आएका होइनौँ होला होइन, तर हामीले फिल्डमा गरेको कामले हाम्रो जिम्मेवारी, हाम्रो दायित्वबोधलाई, हाम्रो भूमिकालाई त्यसले जनमानसको पक्ष पोषण गरेको छ कि छैन, मूल्याङ्कन त त्यसरी गर्ने हो नि त। मैले डिग्री नै लिएर पनि, मैले कुनै सर्टिफिकेट नै बोकेर पनि मेरो पत्रकारिता चाहिँ मेरो व्यक्ति विकास मात्रै गर्छ, म स्वार्थपूर्ण पत्रकारिता गर्छु भने त्यो डिग्रीको के अर्थ रहन्छ? जबकि म डिग्री बिना पनि मैले समाजको पक्ष भएर प्रो पिपल काम गर्दैछु भने, समाजले मलाई पत्रकार रूपमा मेरो कामलाई मान्दैछ भने र समाजको रूपान्तरणमा, समाजको समस्याहरूलाई निदान गर्ने क्रममा, सामाजिक चेतना र सामाजिक मूल्य निर्माणको क्रममा मेरो पत्रकारिताले पनि केही योगदान दिँदैछ भने त्यो चाहिँ वास्तविक पत्रकारिता हो नि त, होइन र? मेरो मान्यता त्यस्तो छ प्रज्वल।
यो पत्रकारहरूको जुन सुरक्षाको कुरा छ नि, त्यो सन्दर्भमा अघि तपाईँले काउन्टर एफआइआरको पनि कुरा गर्नुभयो। उनीहरूको आफ्नो एउटा झुट लुकाउनुको लागि अनेक झुट लगाउने अथवा अन्य एफआइआरहरू पनि गर्ने होइन, उनीहरूको बचाउ गर्ने, सत्ताको यो किसिमको चलखेलहरूले यो हाम्रो समाजलाई कस्तो सन्देश दिइरहेको हुन्छ?
त्योभन्दा पहिला चाहिँ म अलिकति डिग्रीकै कुरा गरौँ है। संविधानलाई चाहिँ उलटफेर गर्ने, संविधानलाई संशोधन गराउने त्यो ठाउँमा पुग्नेहरूको चाहिँ डिग्री सोध्नु पर्दैन त्यसो भने, होइन? भन्नुको मतलब राजनेताहरूको चाहिँ डिग्री खै, पोलिसी मेकरको खै, होइन?
पोलिसी मेकरहरूको डिग्री त सोधिँदैन नि त।
पहिला चाहिँ उनीहरूको पनि त डिग्री हुनु पर्यो, होइन? त्यसो हो भने अन्डर ग्रेजुएट त कोही पनि सभासद एमएलए हुनु भएन। डिग्री होइन, तर समाजको फिक्री चाहिँ जसले गर्छ उसले पत्रकारिता गर्छ, र समाजको बिक्री चाहिँ जसले गर्छ उसले पत्रकारिताको धर्मलाई सहन पनि गर्न सक्दैन। एउटा कुरो चाहिँ यो कुरो चाहिँ बुझ्नु पर्यो है। अनि अर्को चाहिँ अब जुन काउन्टर एफिडेभिट भन्नेहरू त्यो चाहिँ अब के हो भन्दाखेरि त्यो त कन्फ्रन्टेसनमा जाने कुरा भयो नि त, होइन? अब यो त इस्यु भयो, मनोजजी र हाम्रो उमेशजीले कुटाइ खानुभयो, होइन? कुट्यो पनि, र त्यहाँ पनि अब फेरि हामी तिनीहरूलाई पनि बाटो ढोकेर कुट्छौँ भनेर चाहिँ हाइवेमा ढोक्छौँ भन्ने त मा जानुपर्ने कि पत्रकार पनि त्यसै हो भने चाहिँ बदला हो भने चाहिँ, होइन? उहाँहरूले त फेरि काउन्टर एफआइआरमा चाहिँ उहाँहरूले लेख्नुभयो कि उहाँहरूले नै हामीलाई आक्रमण गरेपछि हामीले के भन्नु ज्यान बचाउनुको लागि चाहिँ उहाँहरूलाई कुटेको भन्ने जस्तो आयो नि त कुरा चाहिँ, होइन? अन्त यो चाहिँ अन्त अब पत्रकारले चाहिँ फेरि गुन्डाको भाषा फेरि प्रयोग गर्नुपर्ने कि के गर्नुपर्ने हो, होइन? सही रूपमा हो भने त उहाँहरूले त समाधानको बाटो लिनु पऱ्यो नि त, किनभने उहाँहरू सत्तामा भएको बुझ्दैछौँ हामी चाहिँ, सत्तारूढ दलको कार्यकर्ताहरू भन्ने बुझ्दैछौँ नि त हामीले, जहाँसम्म बुझिरहेछौँ। यो त समाधानको बाटोमा त जाँदैन नि त्यसले। र फेरि पत्रकारिता चाहिँ उहाँहरूलाई चाहिन्छ कि चाहिँदैन फेरि त्यो पनि एउटा कुरा हो। जस्तै अब आज दिनभरिको ब्ल्याकआउट गरिरहेको छ कालिम्पोङले, होइन? अन्त त्यसो गर्दाखेरि उनीहरूलाई पनि हानि छ र फेरि समाजलाई पनि हानि छ। पत्रकारले पनि अब 24 घन्टा चाहिँ सातै दिन चाहिँ ब्ल्याकआउट गर्नु किन सक्दैन भन्दाखेरि सत्तारूढ दलको पनि त सूचना चाहिँ पाउने अधिकार त राख्छ नि त जनता, होइन? नेता चाहिँ जनताको हो भने पत्रकार पनि जनताकै हो। त्यसले गर्दाखेरि यो पक्षमा गर्दाखेरि भोलिको दिनमा त पत्रकारले सम्झौता बस कुटाइ खाएर पनि त्यही नेताको न्युज चाहिँ सही कुरा त लेख्नु जरुरी छ नि त, लेख्छ पनि, मनोजले लेख्छ, के अरे उमेशले लेख्छ, तर उनीहरूले चाहिँ त्यो पत्रकारले निर्वाह गर्दै गरेको धर्मको विपरीत जानु चाहिँ उनीहरूले पनि राजनैतिक धर्म चाहिँ निर्वाह गर्नुपर्छ र राजनीति पोलिटिकल साइन्सले पनि के भन्छ भन्ने होइन, पोलिटिकल साइन्सले नै भन्ने हो नि त त्यो यो के भन्छ डेमोक्रेसी भन्ने कुरो चाहिँ पत्रकारिताको डेफिनेसन त होइन नि त। डेमोक्रेसी त राजनीतिको डेफिनेसन भएकोले गर्दाखेरि मलाई लाग्छ उनीहरूले पनि राजनीतिको परिभाषा चाहिँ सुधारेर डेमोक्रेसी भनेको चाहिँ उतापट्टि पनि लागु हुनुपर्छ भन्ने कुरो चाहिँ गर्नुपर्ने समय हो यो चाहिँ। किनभने यो चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा गएर, किनभने भोलिको दिनसम्म यो कन्फ्रन्टेसनमा कति दिन जानु सक्छ होइन, कि चाहिँ अब के भन्छ गोर्खाल्यान्डको आन्दोलन जस्तै 100 कुनी कति वर्षसम्म चाहिँ पत्रकार भर्सेस राजनीतिज्ञ लडिबस्ने त समय छैन नि त। किनभने राजनीतिज्ञले पनि भोलि समाजको उत्तरदायित्व निर्वाह गर्नुपर्ने हुन्छ, पत्रकारले पनि गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ समाधानको बाटोमा आएर फेरि चाहिँ यस्तो घटना दोहोरिनु हुँदैन। त्यसले गर्दाखेरि क्षेत्रमा नै पत्रकारहरू असुरक्षित महसुस नगरोस्, उनीहरूको उदाहरण लिएर चाहिँ अरूले पनि इन्सपायर हुने मौका चाहिँ नपाओस्। कुट्नुपर्छ भन्ने कुरो चाहिँ यसरी कुट्नुपर्छ मनोज र उमेशलाई कुटेको जस्तो भनेर अरू पत्रकारहरूलाई पनि कुट्ने र कुटाउने उत्साह र प्रोत्साहन गर्ने यो अवसरको रूपमा चाहिँ यसलाई लिनु चाहिँ दिनु हुँदैन।
यो प्रज्वलले सोधेको सवालमा म पनि अब थप ओपिनियन दिन चाहन्छु है। यो जहाँसम्म काउन्टर एफआइआरको कुरा छ नि, यति बेला चाहिँ काउन्टर एफआइआर भन्दा पनि जिटिएको संस्थापनको एउटा इस्टाब्लिसमेन्टको उनीहरू रुलिङ पार्टी हो नि त होइन, जो माथि आरोप लागेको छ। उनीहरूले चाहिँ मानिलिउँ उनीहरूको कार्यकर्ताले यो घटना गरेको हुन्थेन र अरू नै राजनीतिक दलले गरेको हुन्थ्यो भने पनि उनीहरूको चाहिँ जिम्मेवारी छ। उनीहरू चाहिँ सत्तामा भएको अहिलेको रुलिङ पार्टी भएकोले गर्दा पत्रकारको सुरक्षाको प्रत्याभूति चाहिँ उनीहरूले दिनुपर्छ नि त। मानिलिउँ उनीहरूको क्याडरले गरेकै हुन्थेन, अरूको क्याडरले गरेको हुन्थ्यो भने पनि उनीहरूको जिम्मेवारी त छ नि त, भूमिका त छ नि त, जवाबदेही त छैन। यो त उनीहरूकै पार्टीले गरेको छ होइन। एउटा सत्तामा भएको दलले हरेक नागरिकको उसको सुरक्षा, उसको ज्यानमालको, उसको प्रपर्टीको र त्यो व्यक्तिको सुरक्षाको प्रत्याभूति त दिनुपर्छ नि त, ग्यारेन्टी त दिनुपर्छ नि त। त्यसले त ल एन्ड अर्डरको कुराहरू होइन त्यहाँ आउँछ त। अनि यो डामाडोल अवस्थाबिच अझै उल्टा काउन्टर एफआइआर गर्नु त यो त आफैमा हास्यास्पद कुरा छ नि त, होइन भाइ?
अघि मैले कुरा गर्दै थिएँ, तपाईँले यो जुन घटना भयो त्यसपछि चारैतिरबाट तपाईँलाई माने सपोर्ट गर्नेहरू धेरै आए, सिक्किमबाट पनि दाजुहरू आउनु भएको छ, अरू ठाउँहरूबाट पनि गरे, सबले गरिरहेछ। तर यो बिचमा जुन पार्टीलाई आरोप लागेको छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, त्यतातिरबाट कुन किसिमको आरोप आइरहेछ भने तपाईँले निकै समयदेखि खालि एउटा निश्चित दललाई मात्र लक्ष्य गरेर समाचारहरू बनाउने, उनीहरूलाई होच्याउने, उनीहरूलाई काहीँ न काहीँ अब दबाउने किसिमको पत्रकारिता तपाईँले गरिरहेको भन्ने आरोप छ। तपाईँले गर्ने पत्रकारिता कस्तो हो? साँच्चै नै तपाईँ एउटा निश्चित दललाई सत्ताबाटै झार्ने किसिमको पत्रकारिता गर्नु खोज्नु भएको हो कि कस्तो?
होइन, मलाई त यो दलसँग केही उयो नै छैन, मेरो सरोकारै छैन। मैले गर्ने काम भनेको दलको समाचार त्यस्तोहरू होइन। मैले भनेको चाहिँ सत्तासँगको कुरा हो, यहाँको व्यवस्थासँगको कुरा हो। मतलब अब जस्तै
तर किन यहाँको व्यवस्थासँग मात्रै किन भाजपालाई गर्दैन भन्ने किसिमको उनीहरूको छ नि त अहिलेको बयान।
अनि उत्तरदायित्व लिएर बसेको मानिसहरू उनीहरू त हुन्, अन्त उनीहरूलाई नसोधेर विपक्षलाई सोध्नु त। जस्तो बाढ प्रभावित भयो, अब मैले अरू विपक्षकोहरूले किन तिमीहरूले काम गर्दैनस् भनेर सोध्नु, उनीहरूलाई छोडिदिनु त। जो जिम्मेवारी लिएर बसेको छ उसलाई त सोध्ने हो नि,
तपाईँले केन्द्रले किन गरेन भनेर पनि त फेरि तपाईँले
किन सोधेको छैन? हामीले त बारम्बार सोधिरहेको छौँ भने हामीले त के भन्दैछौँ भने, किनभने यो चाहिँ यहाँ क्षेत्रको प्रशासनले, जिटिएले नै केन्द्रका प्रतिनिधिहरूसँग पनि बैठक गर भनेको हामीले। यहाँ राजनीति नगर्नु होइन, राजनीति राजु विष्टको राजनीति, अनित थापाको राजनीति, दलहरूको राजनीति, भाजपाको राजनीति, यो प्रजातान्त्रिक मोर्चाको राजनीतिको सवाल होइन। यो भनेको चाहिँ यहाँको उनीहरूको जिम्मेवारी हो नि त। उनीहरूले तुरुन्तै राज्य सरकारका सम्बन्धित निकायहरूसँग, तुरन्त केन्द्र सरकारको निकायहरूसँग, तुरन्तै यो आपदासँग जोडिएका आपदाका सृजनाकारहरू अथवा यो यसको पछिल्तिर रहेको जति पनि निकायहरू छ सबलाई तुरन्तै यहाँ राखेर काम गर्नुपर्छ भन्ने कुरा मात्रै त गरेको। मैले त भागो प्रमाणलाई त गरेको छैन। मैले हाम्रो सवाल भनेको त केवल सत्तालाई माने क्षेत्रीय प्रशासनलाई हो, जसले जिम्मेवारी बोकेको छ। अनि त्यो मैले मात्रै भनेको पनि होइन, मैले त खालि इन्क्वायरी गर्दैछु त के हो त, खासमा गर्नुपर्ने के हो त भन्ने मान्छेकोमा ओपिनियन लिएको हो। सिम्पल कुरा हो मेरो त, ओपिनियन लिएको मात्रै हो। ती क्षेत्रकै मानिसहरूले बताएको कुरा हो त्यो, मैले बताएको पनि होइन, होइन।
तर एकदमै रिसाउने गरी अनित थापाकै निकटकाहरूले तपाईँमाथि आक्रमण गर्नुको पछाडिको मेन कारण चाहिँ के हो?
त्यही हो अब, किनभने उत्तरदायित्वमाथि सवाल उठाएँ मैले होइन, उहाँहरूले गर्नुपर्ने जे उहाँहरूको उत्तरदायित्व थियो त्योमाथि मैले सवाल उठाएपछि बिच के होला। अब उत्तरदायित्व सवाल उठाइसकेपछि त होइन, त्यसलाई त हामीले स्वीकारेर अगाडि बढ्नुपर्ने पर्छ भन्ने विचार राख्नुपर्ने हो नि त, होइन र? किनभने राजनैतिक दलबाट गएका नेता चाहिँ प्रशासनमा बसेका हुन्, कोही ब्युरोक्राट बसेका छैनन् नि त त्यहाँ, उहाँहरूलाई सबै कुरा जानकारी हुँदैन नि त। त्यस कारण बाहिर बसे मिडियाको क्षेत्रबाट मैले, अरू क्षेत्रबाट विषय विशेषज्ञहरूले उहाँहरूलाई सुझावहरू दिन्छ नि त। सबैको सुझावहरूलाई ग्रहण गरेर अगाडि बढ्ने जिम्मेवारी पनि उत्तरदायित्व पनि क्षेत्रीय प्रशासनको हुनु पऱ्यो नि त। मैले त केवल क्षेत्रीय प्रशासनसित सम्बन्धित सवालहरू उठाएको मात्र हुँ। कोही पोलिटिकल पार्टीसँग मेरो कुनै पनि केही दुश्मनी पनि छैन, मेरो भन्नुपर्ने त्यता छैन, छँदै छैन। किनभने यो पार्टीको कुरै भएन। यो पार्टीले अब पार्टीहरू खन्नु गयो, अनेक पार्टीहरू त्यहाँ तल खन्नु गयो होला, सोर्नु गयो होला, त्यो उहाँहरूको आफ्नो आफ्नो सेवा हो, त्यसपट्टि हामीलाई भन्नु छैन। गैर सरकारी संस्थाहरू पनि त्यहाँ गएर खन्यो होला, त्यो उहाँहरूको आफ्नो सेवा, त्यतातिर हाम्रो भन्नु छैन। किनभने उहाँहरूले त सेवा पुर्याउन सक्छ, सेवा पुऱ्यायो। तर सबैभन्दा ठुलो जिम्मेवारी चाहिँ कसको त? त्यसलाई त आपदालाई चाहिँ दूरगामी हिसाबले कसरी रोक्न सकिन्छ, त्यसको रणनीति चाहिँ कसले बनाउँछ त? त्यहाँ हामीले सवाल गरेको मात्रै त हौँ। अब त्यसो सवाल गर्दा सायद मेरो सवाललाई चाहिँ उहाँहरूले स्वीकार्न नसक्नुबाट र ममाथि आक्रमण गर्नुबाट उहाँहरूको सक्षमता पनि त प्रकट हुन्छ। उहाँहरू सक्षम थियो भने त हाम्रो कुरालाई हामी त सबैभन्दा ठुलो मित्र हो खासमा। यसरी उहाँहरूलाई सुझाव दिने, उहाँहरूलाई विश्लेषण गरिदिने, आलोचना गरिदिने सबैभन्दा ठुलो उहाँहरूको मित्र। हाम्रो कुराहरू अथवा अरूले पनि भनेका कुराहरूलाई चाहिँ उहाँहरूले ग्रहण गरेर गएर आफ्नो शासन चाहिँ बलियो बनाउने, आफ्नो के अरे के भन्छ काम चाहिँ बलियो बनाएर जनताको मन जित्नुपर्ने स्पेस हामीले त अझै प्रकट माने दिइरहेछौँ। त्यसलाई त उहाँहरूले त खुसी खुसी स्वीकार गर्नुपर्ने हो। तर त्यसो नगरेर जहाँ चाहिँ उहाँहरूको उत्तरदायित्वमाथि सवाल उठाउँदैछ र त्यो सवाल नै मार्ने काम हुँदैछ भने त्यो चाहिँ दादागिरी हो, त्यो चाहिँ गुन्डागिरी हो, त्यो चाहिँ गणतन्त्रलाई ढाल्ने किसिमको कुत्सित प्रयास हो, होइन, जो चाहिँ यो समाजको निम्ति स्वस्थकर होइन।
अब जसले आलोचना गर्छ, फरक मत राख्छ, उनीहरूलाई सोझै आक्रमण गर्ने किसिमको एउटा उनीहरूको अब जुन यो आयो होइन, त्यसले अब यो हाम्रो समाजलाई कस्तो उयो दिन्छ, दिशा दिन्छ, त्यसबाट के गर्नुपर्छ, फरक मतहरूकोलाई कसरी सम्मान गर्नुपर्छ, आलोचनाले वास्तवमा के गर्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, एउटा त अब हामीले जसको कुरा गरिरहेको छौँ होइन, त्यो चाहिँ एउटा सत्तामा भएको दलको अथवा त्यो दलका नेतृत्वको, त्यो दलको चरित्रको कुरा गरिरहेछौँ। अनि सत्तामा भएको दल चाहिँ जुनै पनि आज त्यो फल्ना पर्टिकुलर कुन दल छ उसको कुरा होला, तर भोलि सत्तामा पुगिसकेको अर्को दलको पनि चरित्र चाहिँ हुने त्यही हो होइन। किनभने त्यो चाहिँ सत्ताको चरित्र हो, यो कुनै व्यक्तिको पार्टीको चरित्र होइन, यो चाहिँ सत्ताको चरित्र हो। सत्तामा पुगेपछि हिजो पनि सत्तामा हुनेहरू त्यस्तै थिए होइन, आज पनि त्यो चाहिँ भोलि जो पुग्छ उसको पनि त्यही चरित्र हुन्छ। तर यो सत्तामा भएको चरित्रलाई कसरी आत्मसुधारको बाटो हिँडाउने भन्ने चाहिँ नागरिक समाजको, बौद्धिक समाजको पनि आफ्नो जिम्मेवारी छ होइन। जब हामी यस्ता कुराहरूलाई चाहिँ अब यो त चलि नै रहेको यथास्थितिवादी चिन्तनसँग, यथास्थितिवादी त्यो अभिनयसँग भनौँ न, अब धेरैले त एक्टिङ पनि गरिरहेको छ, आफूलाई बौद्धिक पनि भन्छ होइन, समाजमा मानिएको पनि भन्छ। तर यस्तो अवस्थाहरूबिच, प्रतिकूल अवस्थाहरूबिच जब हाम्रो समाजको मूल्य मान्यताहरू विध्वंस हुँदैछ, जब हाम्रो समाजको मूल्य मान्यताहरू चाहिँ धराशायी हुँदैछ, त्यति बेला बौद्धिक जमातको एउटा ठुलो जिम्मेवारी छ नि त होइन। ऊ आउनु पर्यो, सामाजिक मूल्य मान्यताहरूको पुनर्निर्माणको लागि उसले आफ्नो भूमिका निर्वाह गर्नु पर्यो होइन। जबसम्म हामी मान्छेलाई चेतना, हामी गणतन्त्र प्रजातन्त्र जे भने पनि त्यो एक्सर्साइज त तपाईँको बौद्धिक चेतनाले नै तय गर्ने हो नि त। जब मान्छेले आफूलाई मानसिक रूपमा यो कुरा सामना गर्नुपर्छ, यो कुरा डटेर यो कुरोको विरोध गर्नुपर्छ, गलत भएको छ भनेर जबसम्म सामना गरेर अघि बढ्दैन, रूपान्तरण त हुने होइन नि त होइन। सो अब राजनैतिक दलले पनि आत्मसुधार त गर्नैपर्छ, किनभने उहाँहरू पनि मान्छे नै हो होइन, हामी जस्तै हाडमासुको मान्छे नै हो। सो त्यहाँ शक्तिमा हुँदाखेरि उसको दम्बको जग्गामा उसले आफूलाई आत्मआलोचना गर्ने, आत्मसुधारको बाटो हिँड्ने, किनभने ऊ सबैभन्दा राजनीतिक दलका सत्तामा पुगेका मान्छेहरूले बुझ्ने त कुरा के हो भने ऊ जवाब दिने ठाउँमा छ होइन, जवाब दिने ठाउँमा छ। जवाब दिने ठाउँमा भइसकेपछि चाहिँ मान्छेले यसले मलाई यसो भने चाहिँ यसलाई म कुटेर ठिक पार्छु भन्ने बाटो जानै हुँदैन, किनभने उसलाई कसैले त्यहाँ एउटा निर्वाचन प्रणालीद्वारा होस् जसरी होस् उसलाई त्यहाँ पुऱ्याएको छ होइन। पुऱ्याइसकेपछि उसलाई जवाब दिने ठाउँमा राखेको छ। जवाब दिने ठाउँमा राखिसकेपछि हरेक कुरामा उसले राम्रो कुराको उसले प्रशंसा पनि पाउँछ, वाहवाही पनि त लुट्छ नि। कुनै पत्रकारले राम्रो काम गर्दैछ भने राम्रो काम गर्यो पनि त भन्छ नि त होइन। उसलाई मन पनि पर्छ, हामीलाई राम्रो भन्यो भन्दा मनपर्छ भने होइन यो गलत भयो, यो काम गलत भयो तिमीबाट भन्दा उसले त्यो गलत भएछ मबाट र यसमा सही के हुनसक्छ भन्ने कुरामा आत्मनिर्कुल पनि गर्नुपर्छ। यो राजनीतिक दल र सत्तामा भएको दलको कुरा हो। अनि नागरिक समाजले पनि एउटा पत्रकार बाटोमा कुटिँदै गर्दा एउटा पत्रकारको मात्रै सवाल होइन यो, वास्तवमा एउटा आम नागरिकको पनि सवाल हो। पत्रकारको सुरक्षाको चुनौती र त्यसको सम्बोधनको कुरा त एक ठाउँमा छँदैछ, त्यो मेजर इस्यु होला अहिले। तर एउटा आम नागरिकको सुरक्षा, एउटा आम नागरिकको हक अधिकार र उसको सुरक्षाको प्रत्याभूतिको कुरा पनि हो नि त होइन। यस्तो ठाउँ, यस्तो वातावरण जहाँनिर चाहिँ एउटा आम नागरिकलाई पनि पत्रकारले सवाल उठाउँदा यो अवस्था छ भने एउटा आम नागरिकले अघि पनि हामी सवाल हुँदै थियो नि त, राहत शिविरमा मानिलियो पक्षपात भयो, लु मैले भात खानु पाइनँ भने पनि होइन, उसलाई त कुटिने रहेछ नि त। त्यसो भए त यो घटनाहरूले त त्यतातिर इङ्गित गर्दैछ नि त। सो यति बेला सत्तामा भएको अथवा राजनीतिक दलहरूले त आत्ममन्थन गरेर आत्मालोचना गरेर त्यो आत्मसुधारको बाटो हिँड्नै पर्छ। नागरिक समाजले पनि यो आत्ममन्थन गर्ने समय हो।
म छोटो कुरा गर्छु, यसलाई अन्तिम अन्तिममा छु। अबको तपाईँको लडाइँ भनेको के कानुनी लडाइँ लड्न पर्ने हुन्छ? उनीहरूसित सत्ता छ, शक्ति छ, पैसा छ, सब थोक छ। तपाईँसित के छ? तपाईँ कसरी लड्नुहुन्छ? किनभने कानुनी लडाइँ लड्नुपर्ने हुन्छ, धेरै दाउपेचहरूको कुरा हुन्छ, उनीहरूसित सब थोक छ, तर पनि तपाईँ लड्नुपर्ने हुन्छ। यो लडाइँ कसरी लड्नुहुन्छ?
मसँग त म छ, पत्रकारिता छ, कलम छ, मसँग जनता छ, होइन? मैले त एफआइआर गरिसकेको छु, त्यो कानुनी न्यायिक प्रक्रियातिर गइसक्यो। यहाँदेखि उताको जिम्मेवारी मैले गर्नुपर्ने गुनासो जम्मै कुरा राखिसकेको छु। यहाँदेखि उताको जिम्मेवारी प्रशासनको, जसरी पत्रकारहरूलाई यो समाचार गर, त्यो समाचार नगर भन्यो भन्दाखेरि चाहिँ हामीलाई हाम्रो जिम्मेवारी तिमीहरूले सिकाउने भन्ने किसिमको हामीले सवाल उठाउँछौँ यदि भने मैले गरिसकेको मुद्दा दर्ता गरिसकेको छु र त्यो उता चाहिँ प्रशासन आफैले नै के कारवाही गर्छ उहाँहरूको जिम्मा हो। मैले गर्नु यो एकदम गणतन्त्रमाथिको हनन हो। केवल यो मेरो सवाल मात्रै होइन, चौथो स्तम्भ ढल्नु भनेको समाज नै कोल्टे पर्नु हो, होइन? त्यस हिसाबले गर्दाखेरि चाहिँ यो समाजमा यदि गणतन्त्र प्रेमी कोही पनि एकैजना नागरिक पनि रहेका छन्, चाहे उनी कानुनमा काम गर्ने होस्, न्यायालयमा काम गर्ने होस्, पत्रकारितामा काम गर्ने होस्, साहित्यमा काम गर्ने होस्, कुनै पनि निकायमा काम गर्ने मानिसहरू हुन्, यदि उनीहरूले चाहिँ यो गणतन्त्रको शिर ढल्यो र यसलाई उठाउनु पर्छ भने उहाँहरूले पनि आफ्नो आफ्नो पक्षबाट आवाज उठाउन्, होइन? आफ्नो आफ्नो जिम्मेवारी, मैले गर्नुपर्ने मेरो जिम्मेवारी जे छ त्यो मैले गरिसकेको छु। अब यो न्यायिक प्रक्रियामा गइसकेको छ। मलाई विश्वास छ कानुनमाथि, कानुनले न्याय देला, होइन? किनभने न्यायपालिका पनि त अर्को पिलर हो, होइन? अर्को पिलर ढल्दै गर्दाखेरि ऊ मात्रै लिङठिङमा बस्नु त सक्दैन होला। यो पिलरलाई पनि बचाइराख्ने त उहाँहरूको पनि धर्म होला, उत्तरदायित्व होला, उहाँहरूले वहन गर्ला भन्ने मलाई लागेको छ। तर अब जुन हिसाबले उहाँहरूसँग शक्ति छ, सत्ता छ, जुन किसिमको दादागिरी भयो, जुन किसिमको काउन्टर एफआइआरहरू आयो, त्यस्तै उहाँहरूको एक प्रकारको नीति, मैले दलको नीति भनेको होइन, यो चाहिँ यो शासन सत्तामा बस्नेहरूको नीतिको कुरा गरेको, उहाँहरूको नीति पनि एक प्रकारले प्रकट हुँदै गर्दाखेरि अब यो नीति चाहिँ यो समाजमा अबदेखि उता त्यही नीति बाँच्यो भने चाहिँ समाज कतातिर जान्छ भनेर चिन्ता चाहिँ केवल मैले मात्रै गर्नु हुँदैन भन्ने मलाई लाग्छ। यो चिन्ता सबैको चिन्ता हो, होइन? यसलाई चाहिँ आफ्नो चिन्ता बनाएर मलाई अहिले मैले यो केवल मैले कुटाइ खाएको होइन नि त, यो त गणतन्त्रमाथिको हनन भयो नि त, आक्रमण भयो नि त। त्यस कारण सबैले यो गणतन्त्रको शिर उठाउनको निम्ति चाहिँ अघि आइदिनु भन्ने मलाई लागेको छ।
अन्तिम प्रश्न गरेँ, अब यो खालको पत्रकारहरूले कानुनी लडाइँ लड्नुपर्ने हुन्छ, आर्थिक जोखिम मोल्नुपर्ने हुन्छ, होइन? यति बेला अब यस्तो अवस्थाबिच पत्रकारहरूको जिम्मेवारी कस्तो हुनुपर्ने हो, होइन? के गर्नुपर्ने हो? यो परिस्थितिलाई कसरी हेर्नुहुन्छ छोटोमा भनेर हामी कार्यक्रम।
अघिदेखि कुरा भइरहेछ, नागरिक समाज चाहिँ कहाँ छ यति बेला, होइन? अहिले त हामी पत्रकारले पत्रकारलाई सपोर्ट गरिरहेछौँ, सिमाना हुनु हुँदैन भन्ने कुरा पनि गरिरहेछौँ, प्रजातन्त्रको धर्मको कुरा पनि गरिरहेछौँ। तर जे भए पनि पार्ट एन्ड पार्सल हामी चाहिँ नागरिक पनि हौँ र फेरि कसको लागि लेख्छौँ भन्दा त्यो आम नागरिकको लागि लेख्छौँ, जसले के भन्छ नेतालाई भन्नु सक्दैन, होइन, पुलिसले भनेको पनि टेर्दैन भने चाहिँ प्रेसमा जान्छौँ भनेर धम्की दिने उनीहरू हो। त्यो जो दुखी छ, जो पीडित छ, उनीहरू त प्रेसमा जान्छु भनेर धम्की दिन्छ नि त, किन भन्दा उनीहरूको आस्था हामीमाथि छ। तर जो आस्था, जसलाई आस्था राखेको छ त्यो आस्थाको दियो नै अहिले निप्ने स्थितिमा छ भने त्यसलाई यसो गरेर छेडेर त्यो दियोलाई चाहिँ उज्यालो हाम्रै लागि हो है भनेर बचाउने समय चाहिँ अब त्यो जसको लागि हामी उज्यालो भएर बसेका छौँ, जसको लागि अहिलेसम्म बोल्दै आएका छौँ, उहाँहरू पनि अगाडि आउनुपर्छ। र सबैभन्दा धेरै जिम्मेवारी चाहिँ अब चाहिँ नागरिक समाजको छ, जसको लागि यो पत्रकारहरू उभिने गर्छ, पिटाइ खाने गर्छ सडकमा र टाउको फुटाइ माग्ने गर्छ र भोक भोगै भए पनि तर जनता भोकै छ भनेर लेख्ने गर्छ। र ती पत्रकारहरूको र त्यो पत्रकारिता धर्मको सुरक्षाको लागि चाहिँ सबै विषयबाट चाहिँ अब लागि पर्नको लागि चाहिँ आम नागरिक समाज पनि जाग्नुपर्छ। किनभने भोलिको दिनमा एउटा मनोज र उमेश यहाँ सकिँदैमा चाहिँ के भन्छ अरू पनि हताश भएर चाहिँ त्यो उमेश र मनोजले हिँड्ने पत्रकारिताको बाटोमा नहिँडेको दिन चाहिँ तपाईँहरूको सबैको मुख चाहिँ बन्द हुन्छ, त्यति बेला चाहिँ वाक्य बस्नुहुन्छ तपाईँहरू। त्यसले गर्दा आम नागरिक समाज यो यति बेला मनोज र उमेशलाई मात्रै परेको होइन, तपाईँहरूको आवाजलाई दबाउने कोसिस भएको छ र त्यो तपाईँहरू बोल्न चाहनुहुन्छ र तपाईँहरूको आवाज अरूले पनि सुनोस् भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यो इस्युलाई सपोर्ट गर्नुहोस् र आउनुहोस् अगाडि, यति भन्न चाहन्छु।
छोटोमा प्रवीण के भन्नु छोटोमा?
होइन, अघि पत्रकारहरूको भूमिका यति बेला अब के हुनुपर्छ भन्ने भाइको सवाल थियो होइन। सबैभन्दा ठुलो कुरो त सङ्गठित हुनुपर्छ होइन, सङ्गठित हुनुपर्छ। अहिलेको विकल्प छैन, सङ्गठित हुनुको विकल्प छैन। किनभने हामी ठिकै छ आफ्नो आफ्नो हाउसतिर काम गर्छौँ, हाउसको आफ्नो आफ्नो खालको एडिटोरियल पोलिसी होला, त्यो फाल्टु कुरा हो, त्यो फरक कुरा हो। तर जब हामी हाम्रो फ्रेटर्निटीमाथि हुने आक्रमणको कुरा होइन, जब हामी हाम्रो पत्रकारको सुरक्षालाई लिएर, त्यो चाहे शारीरिक सुरक्षा होस्, सामाजिक सुरक्षा होस्, कुनै पनि हिसाबको पत्रकारको सुरक्षालाई लिएर, असुरक्षालाई लिएर सवाल उठ्छ भने सङ्गठित हुनुको विकल्पै छैन यति बेला होइन। अनि हामी पत्रकारिता त एउटा बौद्धिक पेसा हो नि त, यो अरू पेसा अरू पनि सम्मानजनक पेसाहरू हो, तर त्यसमध्ये पनि यो त अलिकति बौद्धिक पेसा हो नि त। त्यसले गर्दाखेरि हामी वैचारिक रूपमा, सैद्धान्तिक रूपमा हाम्रो बेमेलहरू हुनैसक्छ होइन, आफ्नो हिसाबको हाम्रो मूल्य मान्यता र हाम्रो दर्शनहरू एक ठाउँमा हुनसक्छ। तर जब हामी पेसेवर पत्रकार भइसकेपछि सङ्गठित भएर यस्तो अवस्थाहरूबिच हामीले एक आपसको सहयोगी भावनाले अनि यस्तो अवस्थाहरूमा जति बेला हामीलाई कसैकोबाट आक्रमण हुन्छ, दमन हुन्छ अथवा असुरक्षा हुन्छ, यस्तो अवस्थाहरूमा हामी सङ्गठित भएर नै यसलाई सामना गर्नुपर्छ। चाहे त किनभने आज सिक्किमबाट पनि साथीहरू यहाँ आउनु भएको छ, त्यसको अर्थ काहीँ न काहीँ रूपमा एउटा ऐक्यबद्धता जनाउनु पनि हो होइन। र आज संसारभरि नै हामी अफगानिस्तानमा एउटा पत्रकारमाथि कारवाही हुँदा अथवा कुनै दुर्घटनामा पर्दा, कुनै आक्रमण हुँदाखेरि हामी यहाँनिर विरोध प्रदर्शन गर्दैछौँ नि त होइन। हामी कहीँनिर अर्को ठाउँमा दुर्घटना हुँदाखेरि हामीले क्यान्डल लाइट बालेर ऊप्रतिको संवेदना पोख्दैछौँ नि त। आफ्नो ठाउँमा भएकोमा चाहिँ हामी किन अगाडि आउन सक्दैनौँ? त्यो जोखिम चाहिँ हामी किन लिन सक्दैनौँ? त्यो समाजले अथवा हाम्रो पत्रकारिता जगतले पनि प्रिटेन्ड चाहिँ गर्नु हुँदैन, प्रिटेन्ड चाहिँ गर्नु हुँदैन। जब अरू ठाउँतिर हुँदाखेरि हामी त्यहाँ गर्दैछौँ, किनभने त्यो ठाउँको इजरायलकोले आएर कालिम्पोङमा बम पड्काइदिँदैन नि त होइन। हामीले त्यहाँ गर्दा त्यहाँ जोखिम छैन, तर जुन ठाउँमा हामी अघि आउनुपर्छ त्यहाँ चाहिँ हामी आउँदैनौँ, किनभने हामीलाई रुलिङले चिन्छ, भोलि फेरि हामीलाई अप्ठ्यारोमा पार्छ भन्ने त्यो जोखिम नलिने समाजले चाहिँ समाजलाई रूपान्तरण पनि गर्दैन अनि यस्ता अप्ठ्यारो परिस्थितिहरूलाई सामना पनि गर्दैन। त्यसले गर्दा एउटा पत्रकारको रूपमा मात्रै होइन, एउटा आम नागरिकको रूपमा पनि म मेरा पत्रकार सहकर्मी साथीहरूलाई, कालिम्पोङका वासीलाई सबैलाई म आह्वान पनि गर्छु, हामी यति बेला सङ्गठित हौँ, यस्तो कुराहरूको सामना गरौँ र समाजको रूपान्तरणको समय पनि हो यो। यस्तो कुरामा डट्यौँ भने नै भोलि हामीले देख्ने समाजको निर्माण जुन एउटा सुन्दर र एउटा गणतन्त्र र मान्छेले अधिकारसँग बाँच्ने समाजको जुन हामी परिकल्पना गर्छौँ, त्यो समाज बनाउने यस्ता घटनाहरूले सूत्रपात पनि गर्छ र कमसेकम हामी यति बेला सङ्गठित भएर डटेर यो कुराको सामना गरौँ भन्ने आह्वान पनि गर्न चाहन्छु।
हुन्छ, thank you. हामीले यो छोटो कुराकानी गऱ्यौँ, सबैलाई धेरै धेरै धन्यवाद। यो पत्रकारहरूमाथिको हमला काण्डपछि उठेका केही सवालहरूलाई हामीले छोटोमा कुराकानी गऱ्यौँ। अरू दिनहरूमा पनि हामी यो बहसहरू, पत्रकारितामाथि उठिरहेका अन्य सवालहरूलाई पनि सम्बोधन गर्नेछौँ। हेर्दै गर्नुहोला खोज खबर।